सङ्गत उसलाई लाग्छ बेला बेला, उसको सङ्गत फेरि मलाई लाग्छ कि। आजभोलि के प्रियङ्का कार्की त कति चलेको है दिदी, कति मान्छे।
उसले त कति हामी दिदी बहिनी लाज पिर लाग्दैन, खाना टन्न खाने हो। आजभोलि पिरो खानु भुल्छ चढेको छ है मलाई सबले खाएर।
दूरबिन हेरौँ क्या guys. Hi everyone, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ हामी फेरि पनि सानो मुकबाङ लिएर आएको छु र मेरो साथमा रहेको छ मेरो प्यारी दिदी, अनि साथमा रहेको छ चाउमिन अनि सलाद अनि यो साग पनि रहेको छ भने यो पेप्सी पनि रहेको छ। अनि सो गाइस, हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। Let's go guys.
ल खाऊँ है त, ल चेस गरौँ न यो चाहिँ।
गाइस,
तिमीलाई अप्ठ्यारो भयो हो?
छैन हो, खाँदाखेरि त सजिलो पाराले खानु पर्यो।
यता
तातो तातो छ है। ल चेस गाइस, यो पनि
हजुरहरूको लागि। वाउ, हाम्रो नेपाली स्टाइल चाउमिन त्यही माथि है। यो साग त कस्तो मिठो भएछ नि,
यो सब सकाउनु पर्छ है। Oh my God, कस्तो बाक्लो छ।
हेर। ट्राई चाहिँ सकाउने हो दिदी बहिनीको। Let's see, बिस्तारै हेर्नु भयो।
यतिको मिठो चाउमिन बनाउने मान्छे चाहिँ चाहिन्छ लाइफमा।
भोलि ज्वाइँलाई राम्रोसँग पाल्ने रहेछ तिमीले चाउमिन खुवाएर भने।
प्रायः जसो तपाईँले बनाउनु भएको।
साग कस्तो मिठो भयो भने।
ओके है, कस्तो साग त उस्तै हुने रहेछ त।
हाम्रो नेपालकै रायोको साग जस्तै हुने रहेछ है। यहाँको चाहिँ के भन्छ हुन् होस्,
यहाँ चाहिँ यसलाई
यहाँको भाषाबाट सलक भन्छ।
सलक खाँदा नै हुन्छ है गाइस।
कस्तो मिठो हुँदो रहेछ, तर हाम्रो नेपालको रायोको साग जस्तै छ गाइस।
इराकमा हुने इराकमा हुने दिदी बहिनी दाजुभाइहरूले चाहिँ रायोको साग खोजिराख्नु नपर्ने रहेछ। त्यो सलकलाई पनि मजाले नेपाली सिस्टमले बनायो भने
वाउ, कस्तो मिठो है, तर साग एकदम मिठो भएछ।
कति मिठो भएको रहेछ है दिदी। तपाईँलाई त पिरो भएन छ कि?
आजभोलि पिरो खानु भुल्छ चढेको छ है मलाई।
अमिलो पनि खानुहुन्छ कि आजभोलि? पहिला खासै अमिलो खानुहुन्न थियो।
बहिनीको सङ्गत गरेको।
मेरो सङ्गत उसलाई लाग्छ बेला बेला, उसको सङ्गत फेरि मलाई लाग्छ कि। अनि दिदी बहिनीको सङ्गत चाहिँ बेला बेला साटासाट हुन्छ। नुन ठिक भएछ तपाईँलाई आज?
यसो खाँदा कस्तो मिठो। वाह, कस्तो मिठो भएको है।
खाना चाहिँ लजाउनु हुन्न गाइस।
हामी दिदी बहिनी लाज पिर लाग्दैन, खाना टन्न खाने हो।
अन्त मान्छेहरू चाहिँ होइन बाहिर होइन दिदी, बाहिरतिर चाउमिन खाने नै किन थाहा छ? चाउमिन जाने यस्तो हुन्छ नि त, लिपस्टिकहरू बिगार्छ भनेर खाँदैन कि कतिले।
मलाई त आफूलाई जे मन पऱ्यो त्यही खान्छ बाहिरतिर गयो भने त। खासमा हामीले लिपस्टिक लाउँदैन बाहिरतिर जाँदा अनि।
त्यही त।
वाउ,
यसमा नि 9-10 वटा खोर्सानी माथि पनि।
तर पिरो छ नि बुन, अरू बेला भएको भए म पिरो हुन्थ्यो। फेरि के भयो आजभोलि पिरो खाने भूतले चढेको।
तर पिरो राम्रो छ नि।
खानु मात्र पर्छ, जे पनि राम्रो हुन्छ।
त्यही त, साग पनि हाल्नु नि दिदी, तपाईँलाई त भेटेरै भयो।
हालेको यहाँतिर उ छ, टन्नै छ।
तपाईँलाई चाहिँ चिकन चाउमिन मनपर्छ कि यस्तो चाउमिन दिदी? भेज।
मलाई जे पनि मनपर्छ। My God.
यो हाम्रो दिदी ज्ञानी हुनुहुन्छ क्या।
यो कोकहरू चिसोहरू खायो भने ढ्या भइहाल्छ क्या है।
तर उनीहरू पनि बेला बेला खाएको राम्रो है।
सधैँ खाएको त असर पर्छ अरे के हुनु, त्यो फोक्सोमा यस्तो हाम्रो फोक्सोहरू बिगार्छ अरे नि त यस्तो कोकले।
मेरो साइली दिदीले कति खानुहुन्छ हौ, कति मनपर्छ क्या उहाँलाई त चिसो त।
म जस्तै हो, म त त्यसो भए चाहिँ बेसी खान्छु। गर्मी महिना आउनुपर्छ आमा,
म त दिदीहरूसँग भेट्दा मात्रै हो, अघि पछि त ज्ञानी हुने के पनि खाँदैन म त।
म खायो भने गर्मी महिनामा त त्यो चिसो फ्रिजभरि हालेर खानु। साग कस्तो मिठो भएछ क्या। टमाटर साग चाहिँ मन पर्दैन, साग चाहिँ कस्तो मिठो भएछ।
मलाई हेर्नु न, म टमाटर लभर हो नि त।
हो, त्यति मन पर्दैन मलाई चाहिँ। त्यो टमाटर सुरुवाल मात्र खायो भने चाहिँ मिठो हुन्छ, भुटेर क्या।
सुराउ चाहिँ कहाँदेखि खान जानुभयो तपाईँले? सुराउ भनेको चाहिँ भुटेको है गाइस।
हाम्रो अर्ग्यानिक भाषा।
जस हाम्रो हप्ताको एकचोटि छुट्टी भए पनि उ छ है, रमाइलो छ। हाम्रो चाहिँ हप्ताको एकचोटि छुट्टी हो गाइस, अनि हप्ताको एकचोटि हामी भिडियो लिएर आउँछु।
हेरिदिनु होला, साथ सपोर्ट गर्नु होला।
मैले कागती हालेर हेर्छु त कस्तो हुँदो रहेछ।
कागज त खासै मिठो हुँदैन, पिरो भयो भने चाहिँ कागती हालेको मिठो हो।
यसपालि चाहिँ खुर्सानी कुर्दीको परेछ क्या। रसोडाहरू पनि पिरो छ अनि।
पिरो त खै त्यति धेरै, त्यसमा हामीले धेरै पिरो लभर भएर नत्र सानोतिनो मान्छेले यो पनि खान सक्दैन नि पिरो भएर।
दिदी मेरो त यो केराहरू त कुल्डुङ कुल्डुङ जान्छ, तपाईँले नजाने?
मेरो गेडाहरू भन्छ त चनाहरू भन न। हाम्रो चाहिँ दुई बहिनी यस्तो छ है।
यो के हामी चाहिँ ड्युटीमा पनि बोलिरहेको छ, यहाँ पनि बोलिरहेको छु। हामी दुईजना गफ त कहिले नसक्नु भयो त जिन्दगीमा।
अनि 24 घन्टा दिदीबहिनीको रात चलाएको छ। नेपाल गएपछि समय मिल्दैन गाइस, त्यही हो परदेश हुन्जेलसम्म। मान्छेले भन्छ नि विदेश गएपछि झन् समय मिल्दैन भन्छ नि बुढा, झन् नेपाल गएपछि झन् बोल्न समय नै मिल्दैन क्या।
अनि नेपाल गएपछि सबै आफन्तहरूसँगै हुन्छ, मोबाइल पनि हेर्न मन लाग्दैन नि त, त्यही भएर हामी दुईजना जे होस् हप्ताको एकचोटि छुट्टी भए पनि यसरी खान्छौँ क्या। त्यस्तो फ्री त हुँदैन, हप्ताको एकचोटि त छुट्टी हुन्छ।
अरू बेला त मरिमरि काम गर्नुपर्छ, के गर्नु, कमाउनु भनेर आएपछि कमाउनु पनि पऱ्यो गाइस।
अनि हामी चाहिँ हप्ताको एकचोटि सधैँ मुकबाङ लिएर आउनेछु, प्रकार प्रकारको। सो हजुरहरू पनि इन्जोय गर्नु न। मान्छे त मुकबाङ ल्याउँदा पनि धेरै प्रकारको ल्याउने छ, हामी त थोरै ल्याउँछ है, किनभने सक्दैन हामीले खाना, अनि दुईजना हुन्छ है।
खाना पनि सक्दैन, त्यही माथि हामी त्यस्तो मुकबाङहरू पनि होइन नि त, फर्स्ट टाइम हामीले नि यस्तै मेमोरिज हुन्छ भनेर मात्रै हो क्या।
ट्राई भने अवश्य छ, भ्युज आओस् नआओस् मतलब भएन। यसरी हालेर खान दिदी मिठो हुन्छ। गेडा गेडा मात्रै जान्छ।
यसो त कस्तो मुखमै गेडा मात्रै झुन्डिँदो रहेछ।
मतलब सानो सानो के। अनि यसले गेडा गुडी त भन्छ नि, अनि गुडीहरू छ नि, त्यही भएर गेडा गुडी भएन।
बुनुले अनानास के हो भन्दै थियो त, यो अनानास खाउ त कस्तो मिठो छ। अहिले लास्टमा खाँदा कस्तो मिठो हुन्छ। तिमीले खान्छ यहाँ आएर? म त प्रायः लगेर खाइरहन्छु।
हो त रहेछ नि।
सस्तो पनि पाउँछ नि भन्नु।
कति डलर?
डिनर चाहिँ नि।
कति?
कति 2500 डिनार पर्छ भने नेपालको त 250 पऱ्यो है।
नेपालको 250 तपाईँलाई यहाँ सस्तो हुन्छ।
हाम्रो सस्तो हो नि त अनि।
यो चाउमिन त खान सक्छ हो लभर भएर पनि होला।
हाम्रो जस्तै हामी पानीपुरी, चाउमिन, चटपटे
चटपटे, त्योहरू चाहिँ सक्ने उ गर्ने भए पनि। है गाइस, फुल भेजिटेबल छ कि तर।
भेजिटेबल खाएको राम्रो हो नि।
पानी नखाने दिदी। मैले चाहिँ एक पानी पनि सिकाइसक्यो।
चिसो राखेर के काम छ?
चिसो मन पर्दैन कि, अहिले पछि खान्छु।
ल चिसो लभर भएर होला। मलाई खानामा चिसो भयो भने अथवा जुसहरू भयो भने पानी चाहिँदैन।
अनि तपाईँ किन नखानु भएको रहेछ? किन नखानु भएको रहेछ?
मैले खाएर आधी गरेर नि नालिसक्यो।
होइन होला।
हो, दुईचोटि हालिसक्यो मैले।
मैले देखेकै छैन।
तिमी खानाहरू धुन्छ नि त त्यो भन्नाले।
मान्छेहरूले क्या देब्रे हातले खान्छ मेरो खाना।
म पनि खानु खोज्छु।
र
म त्यो तोडेर बस्दाखेरि देब्रे हातले खान्छु नि।
म नि काम गर्न त सक्दैन होला, खाना त सक्छ होला कि, बट मान्छेहरूको त काम पनि सबै देब्रे हातले जान्छ क्या।
मान्छेले लेख्न देब्रे हातले लेख्छ कस्तो मजाले।
खाना त म पनि सक्ने रहेछ हो, होइन?
खाना त सक्छ, बच्चाले खाएको जस्तो लाग्छ सानो चम्चीमा क्या।
बाहिर चाहिँ जाडो छ इराकमा।
पानी पर्ला जस्तो भइरहेछ मलाई।
हो र? फेरि हिउँ पर्छ क्या हो? दुई दिन भएको थियो हिउँ नपरेको।
हिउँ पर्छ। पहिले पहिले झन् कति पर्थ्यो, अहिले पो अलिक कम भएको छ।
म आउने वर्षमा नि कति धेरै परेको छ। म त नयाँ नयाँ थियो।
2012तिर त झन् कति उयो भएको थियो पुन, कति परेको थियो क्या।
तपाईँ 2012मा नि यहाँ हुनुहुन्थ्यो है? म त मिठो हुन रहेछ अब।
कस्तो मिठो, अस्ति उयो भन्दा के पालङ भन्दा नि मिठो रहेछ।
के?
है।
ए, योलाई नि नेपालमा त देखेको जस्तो लाग्छ, के साग हो भन्छ। यहाँतिर चाहिँ ऊ
मैले देखाएन।
अरबिक खाना बनाउँछ। हाम्रो रायोको सागलाई पनि याफ्ना बनाउँदा त मिठो हुन्छ होला नि।
अब फ्यातक फुतु जान्छ होला हाम्रो रायोको साग। रायोको साग भनेको साह्रो हुन्छ नि त नि। है?
तर मिठो चाहिँ यो पनि स्वाद चाहिँ तर है रायोको सागको जस्तै आउनु रहेछ यो है। हजुरले लाग्नुभएको यो?
किन काँक्रो मन परिँदैन?
मनपर्छ कि, तर अहिले होइन कि। यो पनि खानु न दिदी।
म खाएको हो।
खुर्सानीहरू पनि छ नि। यहाँ त हराउने रहेछ।
के चाहिँ हराउने?
खुर्सानीहरू।
ए, त टन्नै खाऊ।
कस्तो मजा आयो तपाईँलाई खाँदा त, कुरुम कुरुम भन्नुभयो, के खानुभएको तपाईँले?
मैले कागती उयो खाएको हो, काँक्रो खाएको हो, कस्तो मिठो लाग्यो।
ए हो र, कुरुम कुरुम भनेर चाहिँ मैले खानु। मेरो पनि सुन्छ।
अनि काँक्रो त जसले चपाउँदा सुन्छ।
मकै भटमास छ, यो पनि चाखौँ न।
चाखौँ न। मैले त सबै खाएर।
दुर्बिन हेरौँ क्या गाइस।
यो चाहिँ अनानास भन्छ, इङ्ग्लिसमा अनानास भन्छ हो।
फल्नु ए लिनु।
खाऊ न। इङ्ग्लिसमा चाहिँ पाइनएप्पल भन्छ होइन?
लिनु न। यहाँतिर चाहिँ अनानास भन्छ। मलाई चाहिँ थाहा छैन।
मिठै हुन्छ तर है।
मिठो, साह्रै मिठो।
गीत गाउँदै।
गीत गाउँदै खाँदै गर्नु नि त। अनिको पच्छ। आजभोलि के प्रियङ्का कार्की त कति चलेको है दिदी?
उसले त कति फिल्महरू पनि खेलाएर, मैले भर्खर भर्खर चिनेको हो उसलाई त। चिन्न त चिनेको थियो पहिलेदेखि,
फिल्महरू चाहिँ कम हेरेको।
म्युजिक भिडियोहरू मात्रै खेल्छ भन्ने ठानेको थिएँ क्या। तर फिल्महरू कति खेलेको रहेछ नि।
अनि नै नभन्नु ल। छोरी पनि त्यस्तै नक्कली क्या।
कस्तो राम्रो आमा चाहिँ जस्तै।
नेपालमा त आजभोलि सुपरस्टारै त्यो हो क्या।
पहिला पहिला रेखा थापा चल्थ्यो, रेखा थापा अहिले हराउँदै गयो। अहिले फिल्म पनि नखेल्दो रहेछ है। अहिले त झन् छोरी भएपछि त एकचोटि त फेरि नेता नेतिनी बन्ने के के भन्ने पनि सुनेको।
अनि
राजनीतिमा उठाइदियो होइन।
भ्लगरहरू चाहिँ कुन मनपर्छ तपाईँलाई?
मलाई त प्रायः सबै मनपर्छ हौ। हामी हेर्ने टाइम नै हुँदैन, अलिअलि हेरे हुन्छ।
आजभोलि सुनिता राई र बेबोको ऊ छ नि, कुनमा सपोर्टर?
म त सपोर्टिङ दुवैपट्टि छ, किनभने मैले बेबो पनि सुरुदेखि नै भ्लग हेर्दै आएको हो। बेबो सिसको पनि ऊ पनि सार उसको धेरै स्ट्रगल छ बेबोको झन्। हुन त सुनिता राई श्रेष्ठ दिदी पनि धेरै स्ट्रगलबाटै उहाँ पनि त्यो स्थानमा पुगे हो। तर पनि बेबो सिसको चाहिँ अलि होइन अवस्थाहरू, आफूले गरेको सङ्घर्षहरू छ क्या, एउटा छोरी मान्छे भएर। अनि त्यही माथि पनि अहिले हजुरआमाको त्यस्तो भइरहेछ नि त, अनि खुट्टा काट्नुपर्ने सम्भावना भइरहेछ अहिले, बिचरा खुट्टा काट्नुपर्छ अरे भनेर भनिरहेछ। अनि त्यही माथि पनि यो विवादमा चाहिँ मान्छेले चाहिँ अब एकपट्टि सुनिता राई श्रेष्ठलाई गल्ती मानिरहेछ भने, हुन त सुनिता राई श्रेष्ठ सिसले पनि गल्ती गरेको हो त्यो कपिराइट गर्दा हानेर। एउटा भ्लगरको जिन्दगी भनेको यस्तो हो क्या, उहाँहरू भनेको त एउटा नर्मली अब उनीहरूको रासन पानी खानेदेखि लिएर हरेक चिजहरू यही हो मेरो जब भनेर स्टार्ट गरेको हुन्छ नि त बिचरा। अनि कपिराइट हानिदिएको रहेछ क्या सुनिता राई श्रेष्ठ दिदीले चाहिँ।
मलाई पनि थाहा छ।
त्यो हानेपछि त अब युट्युबले पनि अब पछि अझ च्यानल पनि डिलिट गर्न सक्छ अरे त्यस्तो चिजमा त।
भनेपछि त अनि हजुर त दुवैजनालाई सपोर्ट, मतलब कसैले नराम्रो चाहिँ भन्दैन।
दुवैजना उत्तिकै हो, नराम्रो चाहिँ म कसैलाई भन्दैन, किनभने सुनिता राई श्रेष्ठ दिदीको ठाउँमा चाहिँ आफ्नो छ होइन, ऊ आफ्नो ठाउँमै छ। तर पहिला उसलाई नै वा वा भन्ने मान्छेहरूले नै अहिले यस्तो रहेछ उस्तो रहेछ भन्छ नि, त्यो होइन क्या। किनभने
सब्सक्राइब पनि कति घटेछ क्या।
मलाई चाहिँ एउटै लाग्छ हो, दुइटै एउटै हो।
हाम्रो लागि त त्यस्तै हो।
अब दुईजना मिलेको राम्रो हो, मलाई चाहिँ यस्तो लाग्छ। दिदीहरू दुवैजना साथी, उनीहरू पनि दुईजनै साथी हो। जे होस् हामी अहिले जति दिदी बहिनी जस्तो गरेर बसेर उनीहरू पनि दिदी बहिनी जस्तै गरेर भ्लगहरू बनाउने होइन, एकअर्को बिच सपोर्ट गर्ने त्यस्तो थियो। अहिले चाहिँ यस्तो हो क्या खास गरेर चाहिँ यो बिगार्ने नै यो सब्सक्राइबरहरूले नै झगडा गराउने हो, मिलाउने पनि यो सब्सक्राइबरहरू त्यो जस्तै अब भ्युवर्सहरूले नै हो क्या। किनभने क्वेसनहरू सोध्ने नै उनीहरूले हो नि त, त्यो क्वेसनै सोधेन भने त्यो क्वेसनको रिप्लाई दिँदाखेरि त त्यस्तो कन्भर्ट चाहिँ उनीहरूको त्यस्तो भएको हो नि त। त्यो यसमा झगडा गराउने ठुलो हात चाहिँ त्यही हो, भ्युवर्सै हो।
मैले त सुनेको थियो के अरे सुनिता राई दिदी कति धेरै सब्सक्राइब पनि घट्यो अरे भनेर।
घटेको छैन मान्छेको भनाइ हो। म जतिको तति देख्छु, म प्रायः डेली हेर्ने मान्छे, आजभोलि चाहिँ उहाँले भ्लग हालेको छैन। म त एनी टाइम बेबोको पनि हेर्छु, सिजलिङ दिदीको पनि हेर्छु, उहाँको पनि हेर्छु। प्रायः मेरो काम पनि प्रायः हुँदैन, खाउ म त खाँदैन त उयो।
तपाईँ ड्युटीको बेला मोबाइल हेरिराख्नुहुन्छ।
खाउन अब सबै सिद्धाउँछु भनेर त
मैले यति धेरै खाइसकेँ के भन्नु म।
मैले होइन दिनु भन्नु बेसी
मुकबाङको फाइदा चाहिँ यति छ कि यस्तो मजाले खान पाउँछ कि।
होइन। म त पकाएर खाउँ अल्छी लाग्छ नि त, खाँदा खाँदा भिडियो पनि बनाऊ भने जागर पनि लाग्छ है।
मिठो छ। मुकबाङ भनेको त कम कम खाने हो नि त, हामी त के खाएको यो। अब चाहिँ कम कम खान्छु म।
गम गम रे दुईटा दुईटा तिनवटा गेडा हाल्दै खायो। यो अनानास त कति गुलियो रहेछ है, तर कस्तो उयो क्या, मलाई अनानास भन्नु मात्रै आउँछ हो। पाइनएप्पल भुइँ कटहर भन्छ हाम्रो असली नेपाली भाषामा।
नेपाली बोल्नु न, नेपाली चाहिँ यसको चाहिँ पल छैन रहेछ।
फल आफैले बनाउनु हो, म त खाँदैन हौ, खाएको थियो।
एकदम अमिलो छ नि त गाइस।
त्यही भएर नमोटाएको तिमी कागत धेरै खान्छ, म खाना सँगसँगै कागत त्यति खाँदैन क्या। पुग्दै आएपछि दिदी बहिनीको गफ चाहिँ धेरै लम्बिन्छ है।
नमोटाएको तपाईँलाई के काम कति मोटाएको खान्न, अहिले पब्लिक गरिदिनँ कि म।
अगाउँदै आएपछि है कस्तो अल्छी अल्छी लाग्ने रहेछ खाना खान नि।
त्यही त लास्ट लास्टमा पनि भइसक्यो, आज त सकाउनु पर्छ सबै।
सकाउनु अन्नले सराप छ हामीलाई।
यसलाई पनि सबै हालिदिउँ, हाल्यौँ।
झोल चाहिँ नहाल्नु, साग साग मात्रै हाल्नु।
तपाईँलाई यता यता परोस्, मेरो यता यता परोस्, किन टमाटर हो नि त। यो झोल त टमाटरको हो, टमाटर। एकदम मिठो छ है गाइस।
म त अगायो
यो त सकाउनै पर्छ है दिदी, जहिले नसकाउने जहिले नसकाउने।
आज सिद्धाउने प्रमिस गरे हामीले।
पिरो भयो लास्टमा चाहिँ के हुनु, दुर्बिन खानु पर्यो।
त्यसले चाहिँ दुर्बिन हुन्छ।
दिदी के भयो लास्टमा चाहिँ पिरो छ जाने, कुन खुर्सानी हो यो?
तिमी खुर्सानी टोकेको हो?
होइन है, भोको खुर्सानी हो, कस्तो पिरो भयो
तिमीले त्यो लास्ट टाइम पिरो खालको पऱ्यो होला, सागमा परेको खुर्सानी होला है। सागमा डल्लो डल्लै छ नि त ठुलो
है।
सागको होला। हामीले चाउचाउहरू चाहिँ खाइरहन्थ्यो, चाउमिन चाहिँ है खाएको छैन है। अहिले चाउमिन पनि खाएको अनि त्यो कस्तो मिठो लाग्यो।
हामीले बिना भिडियो त खाइरहेको थियो, मुखबाङमा चाहिँ ल्याएको थिएन। अब अर्को हप्ता चाहिँ के लिएर भनेर अकमक्क छु। गाइजहरूले पनि कमेन्ट पनि गर्नुहुन्न, हेर्दा पनि हेर्नुहुन्न। आयो हाम्रो त कति ज्ञान छ नि। हुन्छ।
तिमी त्यस्तै कुरा गर्छौ त नि। खास गरी हामी दिदीबहिनीको मेमोरिजहरू हुन्छ, अरूले हेरे नहेरे नि हामीलाई मतलब बाल छैन, खाना पाइपुग्यो दिदीबहिनी।
त्यही त। तर
यत्रो चाहिँ खाएर सिद्धाउनु पर्छ गाइस। दिदीबहिनीको पेटलाई चाहिँ मान्नै पर्छ।
हाम्रो साथीहरू चाहिँ एकदम ऊ रहेछ कि दिदी, ज्ञानी रहेछ कि, के पनि नराख्ने खासमा।
त्यो उयोहरूले जस्तो त्यो एउटा कमेडी छ नि त्यो टिकटकमा, उयो अनिस र मनिष, एउटा अनिस मनिषको के भन्छ त्यसको नाम बुढाबुढीको, अनि त्यो सब्सक्राइब यति पुग्दाखेरि यति उयो गर्ने भनेर के गर काट्ने त्यो टाइपको क्या, कस्तो हँसाउने क्या है।
चापनमा भर्खर होइन तामाङहरू है उनीहरू पनि। तपाईँलाई खुर्सानी मनपर्छ नि, यो खानु न, कति पिरो।
पिरो सरेर लास्टमा खानै डर लाग्यो मलाई।
अघि त कस्तो पिरो भएको भने म त ट्राई गरेँ नि।
अघाउँदै आयो हौ म त, त्यत्रो खाएर नि अगाडि भने त नि हेर न त्यो चम्चा नि नआउने नखा भनेर होला।
हुन्छ तपाईँको मनको कुरो पनि सकिनै लाग्यो, सकाउनै पर्छ।
हामी दुईटा त बच्चा जस्तो छ है खाना खान न। मान्छेहरूले बम्मुवा खान्छ क्या, हामीले बच्चा जस्तो चिची चिची गरेर खान्छ। त्यही भएर हेर्नु मन नलाग्यो होला गाइजहरूलाई।
नहाँस्नु दिदी, सकिन्छ।
त्यही भएर जस्तो लाग्यो कि।
तपाईँ हाँस्नु भयो मलाई उत्तिकै हाँस उठ्छ क्या। म खाने बेला चाहिँ नहाँस्नु ल, पानी नखानु दिदी।
मैले भने मलाई चिसो भएछ खानु, पानी चाहिँदैन। तर कोक खाएको राम्रो होइन अरे, तर म धेरै खान्छु।
अब चाहिँ म ठुलो बडा जस्तो खान्छु, यत्रो ठुलो एकैचोटि खान्छु।
ठुलो बडाले जस्तो।
यो चाहिँ राम्रो हो अरे क्या खानेमा।
खाना पायो भने हामीलाई जे पनि राम्रो
होइन, राति खायो भने निन्द्रा लाग्छ अरे हो दिदी साँच्ची।
हो र। मैले सुने यो खायो भने चाहिँ जे पेटको बोसहरू पगाल्छ अरे भन्ने सुनेको।
मेरो दिदीले, ए मेरो दायाले भनेको क्या, अस्मिता टाउको खाऊँ भन्नु सुनेर बिना कारण पनि हाँस्छ कि मेरो बेला।
टन्न खाएपछि हाँस पनि उठ्छ गाइस। त्यो
हामीलाई हाँस्न चाहिँ कारणै चाहिँदैन क्या, त्यत्तिकै चाहिन्छ।
त्यतिकै पनि हाँस्छ। म फेरि हाँसेको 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 गरेर मेरो त पुग्नु थाल्यो। हाँस्यो बिस्तारै हाँस्यो भने आँखाबाट आँसु आउँछ नि तिमीलाई
मेरो नि मेरो आइसक्यो,
त्यस्तो हुन्छ नि खै के भयो।
रुनुपर्छ त्यस्तो मान्छे।
जिन्दगीमा रुएर यहाँसम्म आइपुग्यो।
त्यही त रोएरै स्टाइल आएको है लास्ट पनि।
अब हेर्दा हेर्दा हामी सिधाइ चाहिँ यो सकायो, म त सकाउँदैन सक्दैन।
अब त सक्यो हो, म त खाँदैन।
यति यति किन फाल्नु हो बिचरा अनुहारले सराप छ हामीलाई।
तपाईँ दुई एक चम्चा खानु, म एक चम्चा खान्छु ल त्यसो भए।
बिना कारण हाँस उठ्छ दिदीबहिनीलाई। मलाई सानो सानो कुरामा पनि हाँस उठ्छ क्या। त्यही भएर मान्छेहरूलाई केटी मान्छेहरू त कुखुराको सुली देख्दैन हाँस्छ भन्थ्यो। कारणै चाहिँदैन अब हाँस्नु पनि स्वास्थ्यको लागि राम्रो हो नि त। कुनै खासै खाने
तर यस्तो हो क्या, दिदी हाँस्नुहुन्छ बिना कारण, दिदी हाँसेपछि म नि हाँस्छु क्या। त्यतिमै हामी दुईजनाको हाँसो स्टार्ट हुन्छ। दिनभरि छुट्टीको दिन त हाँसे हाँसे।
जति हाँस्यो उति मास्यो भन्छ फेरि।
खानु नि दिदी,
खायो हौ मैले त टन्नै, मलाई पुग्यो पनि।
सकाउनु पऱ्यो क्या।
लासो लासो भयो हाँसै युज गरेर।
मैले सकाएर
मैले कति धेरै खाएँ भने
मैले खाएको त खानु त मैले तपाईँलाई डबल खान्छु नि।
मभन्दा डबल चाहिँ खाँदैन है।
यहाँ भिडियोमा देखिराख्नु भएको छ।
अस्मिता बहिनीले अलिक खाना खानु पऱ्यो भनेर कमेन्ट गरिरहेको छ।
ए
आफूलाई
यो त तल खस्यो,
दिदीको अगाडि बहिनी पुत्तै हराउँदैछ, अलिक मोटाउनु पऱ्यो भनेर।
तर खस्यो होइन, तर खस्यो पनि खान्छु। किन थाहा छ दिदी? सौतिने लान्छ अरे आफ्नो बुढा। हो।
सौता हाल्छ अरे भन न, सौतिनी हाल्छ, सौतिनीले लान्छ आफ्नो बुढोले।
पहिला पहिला हाम्रो खानेकुरा खाना लाग्दाखेरि के खस्यो भने त्यो टिपेर खाना लाउँथ्यो क्या।
बच्चा जस्तो छ है मतलब कभर जस्तो। यो पनि खाएको त
सक्यो हो।
रिदन आधी आधी खाऊँ न, अनानास आधी आधी खाऊँ न।
लास्ट
त्यो कसको पनि होइन बिहेमा क्या यसो गरेर उनीहरूको त्यो बेहुलापट्टिको त्यो बेहुलीपट्टिको उयोहरूलाई बेहुलापट्टिकोहरूलाई के के को त्यो मालहरू के के बनाएर लगाइदिँदो रहेछ त है, मगरहरूको हो कि के को है?
लास्टको प्लान। मगरहरूको होला।
अनानास।
होइन, फेरि के के गर्ने रहेछ क्या, मैले पनि देखाएको थिएँ कि कमेडी कमेडी क्या।
कमेडी क्या, अँ। कति रमाइलो पार्टहरू है। हाम्रो तामाङहरू त्यस्तो हुँदैन। हाम्रो तामाङहरूको कमेडी हो कि के हो, त्यो बेहुला बेहुली त्यहाँ बसिरहेको छ भने यस्तो ड्वाङ्गै टाउको ठोकाउँछ नि।
त्यसै हो, लगन गर्छ क्या।
अँ, थाहा नहुने गरी ठोकाउँदो रहेछ नि त अनि।
ए के अरे गीत छ नि एउटा, लक्कनी ला ला ए दिन्छम ठोक्ला भन्ने। त्यतिखेर ल सक्यो है।
खाएन न।
खाना नि त भाइ। त्यसो भए सक्यो है। ल फाइनली गाइस, हामीले चाहिँ चाउमिनहरू सबै सकिसकेको छ। अनि चाउमिन सकिएको छ अनि थोरै कागती र यो मात्रै बाँकी छ, नत्र सब सकिएको छ है। आज चाहिँ बल्ल बल्ल दिदी बहिनीले नै। सो गाइज, हाम्रो भिडियो कस्तो लाग्छ? अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। र हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद।